प्रतिफल पाइन्छ 10 गुणा, यो हो सर्वश्रेष्ठ 10 गुणा मुद्दती योजना।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले वित्तीय अपराध रोक्नका लागि वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतहरू सीईओसँग छलफल गरेको छ। बुधबार सीआईबी प्रमुख सहितको टोलीले पछिल्लो समय बढ्दै गएको वित्तीय अपराध रोक्ने विषयमा बैंकरहरूसँग छलफल गरेको हो। बैंकहरू संवेदनशील नभइदिँदा वित्तीय अपराधको घटना बढेको सीआईबीका अधिकारीहरूले बताउनु भएको छ। उहाँहरूले बैंकले राष्ट्र बैंक र सरकारका नीति निर्देशनहरूको हुबहु पालना गर्ने हो भने यस्ता घटना धेरै हदसम्म रोक्न सकिने भन्दै बैंकहरूको ध्यानाकर्षण समेत गराउनुभयो। नेपाल राष्ट्र बैंकले क, ख र ग वर्गका इजाजत पत्र बैंक तथा वित्तीय संस्था र पूर्वाधार विकास बैंकहरूलाई चालु पुँजी कर्जाको लागि चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 जारी गरेको छ। उक्त मार्गदर्शन आगामी कार्तिक 1 देखि लागू हुनेछ। चालु पुँजी कर्जाको लागि ऋणीको क्षमताको विश्लेषण त्रुटिपूर्ण र कमजोर हुने गरेको र निरीक्षण तथा सुपर्यवेक्षणको क्रममा यस्ता कर्जाको सदुपयोगिता यकिन गर्न समेत कठिन हुने गरेकाले चालु पुँजी कर्जाको सीमा निर्धारण तथा अनुगमन कार्यको मूलभूत विषयमा एकरूपता कायम गर्नु, कर्जा स्वीकृत प्रक्रिया एवं कर्जाको उपयोगलाई पारदर्शी बनाउन र कर्जा सदुपयोगिता यकिन गर्न सकिने आधारभूत पद्धति विकास गर्न यस्तो मार्गदर्शन जारी गरिएको हो। विशेष अदालतले कृषि विकास बैंकको 4 करोडभन्दा बढी रकम गैरकानुनी ढङ्गले दुरुपयोग गरेको मुद्दामा 2 जनालाई दोषी ठहर गरेको छ। विशेषका सदस्यहरू शालिग्राम कोइराला, बलभद्र बास्तोला र खुसी प्रसाद थारूको इजलासले मुद्दा दर्ता भएको झन्डै 3 वर्षपछि यस्तो फैसला गरेको हो। विशेषका प्रवक्ता दिपेन्द्रनाथ योगीका अनुसार बैंकको न्युरोड शाखाको तत्कालीन टेलर सहायक दीपिका रेग्मी र अवकाश प्राप्त सहायक रथी रमेश राज विष्टलाई दोषी ठहर गरिएको छ। रेग्मीले अपचलन गरेको ठहर भएको छ भने विष्टलाई मतियारका रूपमा उक्त अनियमिततामा सहयोग गरेको अभियोग पुष्टि भएको छ। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 12 मा 3 वर्षभन्दा बढी कैद वा 30,000 रुपैयाँभन्दा बढी जरिवाना हुन सक्ने कसुरका सम्बन्धमा सजाय निर्धारण गर्नुअघि अदालतले आवश्यक ठानेमा सजाय पूर्वको प्रतिवेदन तयार गर्न आदेश दिन सक्ने उल्लेख गरिएको छ। मेलम्ची खानेपानी आयोजनाको बैंक ग्यारेन्टी विवाद सम्बन्धी मुद्दा जितेसँगै बैंक अफ काठमाडौँ र हिमालयन बैंकले 1.5 अर्ब रुपैयाँ फिर्ता पाएका छन्। काउन्टर ग्यारेन्टी बसेको करिब एक दशकपछि उक्त रकम खातामा फिर्ता आएको हो। हिमालयन र बिओकेले स्ट्यान्डर्ड चार्टर बैंकमा खोलेको खातामा चिनिया रेलवे ब्युरोबाट पैसा जम्मा भएको छ। बिओकेले 66,25,010 अमेरिकी डलर तथा 14,11,453 युरो काउन्टर ग्यारेन्टी अन्तर्गत मेलम्ची खानेपानी आयोजनालाई दिएको थियो। हिमालयन बैंकले 66 लाख अमेरिकी डलरको काउन्टर ग्यारेन्टी दिएको थियो। हिमालयन बैंकका प्रमुख कार्यकारी अधिकृत अशोक राणाले पैसा फिर्ता आएको जानकारी दिनुभयो। धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ बाँडफाँड भएको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक सनराइज क्यापिटलको कार्यालय कमलपोखरीमा लघुवित्तको सेयर बाँडफाँड भएको हो। लघुवित्तले साउन 24 गतेदेखि 29 गतेसम्म प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यका 3 करोड 31 लाख रुपैयाँ बराबरको 3,31,000 किता आइपिओ जारी गरेको थियो। स्वीकृत आवेदनमध्ये 30,929 जनाले 10 किताका दरले सेयर प्राप्त गरेका छन्। सोमध्ये पनि भाग्यमानी 5 जनाले थप 1 किता अर्थात् 11 किताका दरले सेयर प्राप्ति गरेका छन्। यसैबीच खप्तर लघुवित्त वित्तीय संस्थाले सर्वसाधारणका लागि साधारण सेयर आइपिओ निष्कासन गरेको छ। कम्पनीले प्रति किता 100 रुपैयाँका दरले 1,32,000 किता आइपिओ निष्कासन गरेको छ, जसमा 2,000 किता कम्पनीका कर्मचारी, 6,600 किता सेयर सामूहिक लगानी कोषका लागि छुट्याएको छ भने बाँकी रहेको 1,23,400 कितामा सर्वसाधारणले आवेदन दिन सक्नेछन्। आइपिओमा भदौ 12 गतेसम्म आवेदन दिन सकिनेछ।